रोग पनि अरू यहाँको तारा खतम त्यही
मिठो कफीको साथमा घर अगाडि बसेर
रोग पनि प्रतिरोध गर्न सक्ने भनेको
चट्ट लाएर घाम मिरमिरे घाम यहाँनिर बडा फुपाजु बाबा मम्मी ठुलो फुपू चाहिँ माला बुन्दै हुनुहुन्छ।
अनि अलिक ठुलो हुन्छ
यो चाहिँ मेरो कफी चाय। नेल्समा अलिक फोहोर देख्नुभयो होला, इग्नोर गरिदिनुहोस्, यस्तै हो गाउँघरमा आएपछि। गुड मर्निङ सेवा, नमस्कार। म सन्ध्या मुकारङ राईको तर्फबाट र होल मुकारङ फ्यामिलीको तर्फबाट I hope हजुरहरू एकदम आराम कुशल हुनुहुन्छ र हामी पनि एकदम आराम कुशल फिट एन्ड फाइन छौँ। अहिले चाहिँ मैले मेरो जन्मथलो अन्नपूर्ण जन्मघर, हाम्रो मूल घरबाट हामी जन्मेको घर, I mean हाम्रो बाबाजीहरूको मूल घर त तल देखिहाल्नु भएको छ, पहिला पनि देखाएको छु। सो हामी जन्मेको मूल घर चाहिँ यहाँ हो। सो हाम्रो मूल घरबाट भिडियो स्टार्ट गर्दैछु कफी पिउँदै। अनि मेरो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला, अनि माया पनि गरिदिनु होला, अनि कमेन्ट पनि गरिदिनु होला, मन परेमा लाइक सेयर पनि गरिदिनु होला। नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने मुकारङ फ्यामिली भ्लग्सलाई सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। सो त्यही हो, आज चाहिँ हाम्रो कोमाको तिथि हो। सो आज चाहिँ हामी यहाँ घरमा अहिले कोमाको मन्दिरमा सानो पूजा यता गर्छौँ, अनि पछिबाट चाहिँ दिउँसो चाहिँ हाम्रो प्रोग्राम चाहिँ माथि स्कुलमा हुन्छ। सो स्कुल जान्छौँ, हजुरहरूलाई म सबै देखाउने प्रयास त गरि नै हाल्छु। देखाए पनि सकेसम्म जति सक्छु त्यति चाहिँ मैले हजुरहरूलाई देखाइरहेको छु। सो हेरिदिनु होला अनि माया पनि गरिदिनुहुन्छ भन्ने मलाई आशा छ। र त्यही हो, हामी चाहिँ किन यहाँ गाउँ आएको सबैजना भन्न सोच्दै हुनुहुन्थ्यो भने चाहिँ आज चाहिँ हाम्रो कोमाको पुण्यतिथि थियो, त्यही भएर पनि आएको हो। र अरू पनि छ काम, अझै अझै सरप्राइज कुराहरू छ, तपाईँहरूलाई भन्ने नै छु, देखाउने नै छु। सो हेरेर साथ दिनु होला। यहाँ चाहिँ मौरी हुइ हुइ उड्दैछ। सो गाइज स्टे ट्युन। अब चाहिँ म अहिले पूजाको अनि फेरि धेरै लामो भिडियो हुन्छ। सो अहिले म एकैचोटि तल हाम्रो कोमाको मन्दिरमा गरिने पूजाको देखाउँछु, अनि पछिबाट दिउँसो माथि स्कुलमा हुने प्रोग्राम आउन यहाँ स्कुलमा हुने प्रोग्राम देखाउँछु। So keep watching, keep loving है त साथीहरू।
आमाको मन्दिरमा त लाउँथ्यो त अनि फेरि
ठुलो फुपूजी र मम्मी चाहिँ धमाधम मम्मी
उन्नै सकिन सियो चस्मा लाएर।
ठुलो फुपूजी अघिदेखि उठ्नु हुँदैछ, तपाईँ चाहिँ लाइट
होइन, त्यो मेरो त ठुलै सियो त, ए उसको पनि ठुलै रहेछ त, पहिला त उनिदिउँ म। होइन, यो खुस्किँदैन, कति साह्रो लगाएको।
ए। हामी यहाँनिर कोमाको मन्दिरलाई सजाउन गइरहेका छौँ। यहाँनिर फुल मालाहरूले सजाउँछौँ। भाइ काकाजी म अब देवा माइली आउनुहुन्छ, माइली देवा, हामी सबैजना भएर सजाउँछौँ। फुपूजीहरूले चाहिँ माला उन्नुभयो। मैले चाहिँ त्यति बेला उयो गर्न पाइनँ। बाटोमा साग देख्न सक्नुहुन्छ, यस्तो फलेछ साग। मेरो भाइ यहाँ बस्यो। अनि अब यहाँ सजाउँछु मन्दिरलाई चट्ट लाएर। जियो आऊ अरे सानो,
के गर्छ?
उसको हातमा के घाउ भएर उयो लाउँदैछ जस्तो छ भाइले। यहाँ चाहिँ यसरी सजाउँछौँ टक्क लाएर। बरको बोट उहिलेदेखि कत्रो ठुलो थियो, तर यसलाई काटेर त्यही पनि अहिले यत्रो भइसकेछ। ए चट्ट
तिनवटा।
यसरी सजाउनु पर्ने हुन्छ। तलैसम्म राख्न काका, यसरी सजाइँदैछ। यो साइडदेखि यतातिर बाटो थियो, तल तल जाने बाटो। अनि यहाँ तल चाहिँ ठ्याक्कै यो बाँसको मुनि चाहिँ ठुलो कुलो खलल बग्थ्यो पहिला। चुटिएन,
ढुङ्गामा राखेर
खडक खडक पार्नु न,
क्रिकेट खेल्छ खेल्दैन? ल खुला ल ए
भइसक्यो। त्यहाँ भुइँमा घटाएर पनि भइहाल्छ। उमा
पर्दैन,
पुसै र देवा पनि आउनुहुँदैछ। मैले सिक्दैछु अहिले एकदम भाषा बोल्नु। पुसै देवा आफ्नो भाषाको एकदम अगाडि बढाउनु कोसिसमा छु।
चिन्नै पर्छ होइन उयो।
आज चाहिँ हाम्रो यहाँनिर चाहिँ डेकोरेसन कोमाको मन्दिरलाई डेकोरेट गर्नु बाँकी नै छ, एकदम सजाइरहनु भएको छ सबैजना। फुपाजु भनेपछि सरी पुसै, देवा अनि बाङ्गा
यसलाई चाहिँ कामै छैन त।
अनि बाबा मम्मी।
तिन लेयरै हो, यो पनि तिनकैपट्टि भयो, त्यो पनि तिन लेयर भयो, त्यो मिनिङ फुलै हुन्छ
मैले चट्टै चढाइहाल्छ यो।
नेपाल यो राई भाषामा बाबालाई के भन्छ मैले बिर्सिएँ, त्यही भएर मैले भनिनँ।
नि। त्यो खाले कम रहेछ।
यसरी ल फुल एकदम धेरै यहाँनिर चट्ट लाएर बर्बाद भएको छ।
कहाँ के अरे तेर्सोभन्दा यस्तो ठाडो खिच्नुपर्छ भन्छ त भिडियोकै लागि त।
होइन त्यसरी उयो नै हुँदैन, कभरै हुँदैन।
रियाङ तानी सरको भागेछ पो त्यहाँ काम गर्नुपर्ने।
काम सकियो भने ठिकै छ, काम सकिएको हो गर्दा उहाँलाई छुट्टी दिएको।
होइन उसले त मलाई भनिसकेको थियो म गएको, मेरो काम सक्यो होला या नाना भने चाहिँ मैले ओके बाई।
त्यहाँको फुल टिप्नु भन्नु
फुल अलिक टिपिल्याऊ फुपूहरूलाई।
कति राम्रो वाबुक बनाएको छ न, बुद्धि कसको हो? क्रिएटिभ सन्तानहरू छन्, क्रिएटिभ।
होइन हामी
बनाउनु भएको मिस्टर सुब्बा मुकारुङले यस्तो भनेको त मैले
लामो मालाको वाबुक बनाएको। गुड गुड गुड, क्रिएटिभ सन्तानहरू।
यहाँ हिँड्नु मिल्छ कि मिल्दैन काका? यहाँ
अझ किन
हो, यो त ऊ हो क्या, खाने ऊ। आउने छोरा त्यहाँ बाटोमा नबस।
एकछिन म फुल टिपेर ल्याउँदैछु।
श्रद्धाले एउटा फुल कोमालाई चढाउने, श्रद्धाले एउटा फुल कोमालाई चढाउने आज।
तपाईँ यो मानेमा तपाईँ भाग्यमानी आज कुरो बुझ्नुभयो?
कसोमा चाहिँ माथिबाट यो डल्लो वाबुक देखिन्छ।
यो मानेमा तपाईँ भाग्यमानी
वाबुक के वाबुक वाबुक आउनु त नाना, यहाँ पहिला उ गर न, यहाँ अहिले खानेकुरा तयारी गर्नु त्यो चपारामा राखौँ कि सबै कुरा
किन भन्नुहोस् त? यतिको सबै तपाईँ मात्र हुन्छ एउटा नाति भाग्यमानी। अलि अघि त गरेका बहिनी हुन्थ्यो, तपाईँ भाग्यमानी, सौभाग्य यसमा
अरू सबैजना
सबै हो।
कतिजना गर्नुहोस् त्यति मात्रै तपाईँ होइन।
भाइहरूले पनि गर्नुहोस्
खुसी।
त्यही माला सबैको भइहाल्यो, सबै माला गाँस्नेले गाँसेर
त्यो क्या हो? त्यो क्या हो? यो धुपबत्ती, बत्ती।
होइन अहिले चढाउनु होला नि पूजा गरेर।
यो चाहिँ बत्ती खाने अहिले हामी।
ए बडा
मालै पनि भइहाल्यो।
बुवाजु
हजुर।
माला जो जो मालै लगाइहाल्यो नि
माला
अघि लगाइसके पनि
हो। रिमहाङ लक्की तल बसेर कहाँ म फोटो खिच्नु पानी
पानी पनि ल्याउनु पर्छ, पानी ल्याइएन नि। पानी ल्याऊ है भाइ, पानी ल्याउ त, पानी चढाउने फुल पानी
रियङले लिएर आउँछ, रियङले।
ए सधैँ
उ त्यहाँ कलस भरेको न।
यहाँ त फुपूको त के ब्ल्यान्ड हुन्छ त,
खानेकुरा यहाँ माथि राख्ने गरेको छ होला नि।
सधैँ त म सबै आज म अलिक अभ्यस्त भएँ क्या।
फोटो खिच्नु केही देखिँदैन त।
ल्याऊ। ए नि खोइ मिठाईहरू पनि थियो त मखुला।
ए म
गोजीमा छ, भइगयो भइगयो। यहाँ
हामी सबैजना छौँ।
यो चाहिँ साह्रो राम्रो बनायो है, यो बुद्धिमानी काम गरेछौ साह्रै। हामी दुईजनाले थपेको यो काम लागेछ है, हामीले त ठिक्का मात्रै पुगेको थियो नि त।
ठिक छ हो।
वा के राम्रो पानी राख्नु
ल।
सक्दैन। यहाँ बाल्नु न, यहाँ धुपबत्ती थुप्रै छ
बाल्नु बाल्नु हुन्छ
भने बाल न, थुप्रैवटा छ नि त।
होइन?
यहाँ छ है, यहाँ बत्ती हुन्छ नि त, बत्तीलाई पनि छोराछोरी बुहारी नाति नातिना सबैले सेवा गरेको छु, आशीर्वाद दिनु।
ए यता यताबाट, यता यताबाट घुम्ने, यताबाट घुम्ने।
घुमाउनु न त ल। यता यता उसलाई बुहारीलाई यता हो र, यसो पो त दाहिने हो, यसैमा पर्छ हाम्रो।
नो नो, किराँतीहरूको चाहिँ यो हो।
ल जसो मानो त्यसो दाहिने।
मात्रै भन्ने
खोइ उसलाई, खोइ उसलाई बुहारीलाई चाहिँ यो सिन्का धुप दिनु न, कान्छीलाई चाहिँ।
हिँड्नु हिँड्नु केही हुँदैन, ल्याउनु ल्याउनु, तपाईँ पनि हिँड्नु बाबा, म दुईटाबाट खिच्छु, दिनु
यहाँ छ नि तिमीलाई। नानाले दुइटै लानु
ल।
छ है त्यहाँ अझै सल्काउ।
म चाहिँ क्यामेराम्यान भएर धुप पक्रिनँ, तपाईँहरू जानु होला।
हुन्छ।
जाउँ न
ल
परमेश्वरी जहिले। अनि यसै गरी सबै भेला भएर सेवा गर्नु।
पूजा गर्दै घुम्नु हुँदैछ सबैजना। म चाहिँ यहाँनिर भिडियो बनाएको भएर अहिले मेरो लास्टमा हुन्छ, म चाहिँ लास्टमा गर्छु।
छोडिदिनु तपाईँ घुम्नु, 3 पुऱ्याउनु न, म लास्टमा घुम्छु 3।
पुग्यो होइन? पुग्यो त, यहाँबाट त भन्नु पुग्यो त।
हामी चाहिँ आउने हो,
तपाईँहरू एकचोटि आउनु पऱ्यो नि बाबा।
हामी चाहिँ पुग्ने हो।
अँ यहाँ अगाडि ठ्याक्क तपाईँहरूको 3 पुग्छ, आउनु।
माथि यस्तै भयो। 82 सालको पनि सक्यो। अब राम्रो शान्ति पाउनु, सुख पाउनु, खाना पाउनु
हुन्छ। अब जस्तो यो वरिपरि
भयो। जिजूको के सल्केन हौ।
हावाले होला नि।
यो चाहिँ ठिक छ, चौतारा आउँदा
मन्दिरको नमस्कार। ल निरोगी रहनु, यसै गरी सधैँभरि सबै जम्मा भएर पूजा गर्नु पाउँ आमाको। नमस्कार, मन्दिरको नमस्कार। ल सबै रोग कष्ट हरण गरिदिउन् है। मेरो श्रीमानज्यूलाई पनि यसै गरी ढोगिरहनु पाऊँ सधैँ दाजुहरू त है। यस्तै अब निरोगी रहेर सौभाग्यवती हौ। ल है, अरे नरुक त्यस्तो नगर।
खिचिदिन्छु।
सबै शक्ति आमाको आशीर्वाद सबैलाई लागेको छ, नाति पनाति सबै।
यहाँ चाहिँ नाना प्रसाद बाँड्नु न हजुर, ठुलो मान्छे। एउटा एउटा टिप प्रसाद बाबु, प्रसाद टिप
टिपलु सानो नातिबाटै सुरु गर।
यो एउटा थियो नि धुप होइन, चौतारा
प्रसाद है, प्रसाद
सबैले एउटा एउटा टिप।
प्रसाद टिप त तिमी पनि।
हस् हस्।
ठिक हुन्छ।
नानीलाई छोडिदिनु, नाना नानीलाई छोडिदिनु।
सेन्टिमेन्ट भइहाल्छ, तर अब हामी के अरे 71मै रुइहाल्यौँ जति रुनुपर्ने।
अब अबको आमाको आशीर्वाद लिनु आएको हो, आमाको मन्दिरमा खुसी अब गर्नुपर्छ।
अब त यसलाई त हामीले अब त भन्छ नि खुसीमा पो जो अब 71 चाहिँ अब गुमायौँ होइन, तर अब त्यसलाई त खुसीमा भयो भेटघाट सबै हामी इष्टमित्रहरूसँग भेट्ने यसैको माध्यममा चाहिँ अब चाहिँ जाने हो। 71मा चाहिँ अब रुइयो नि त्यो भौतिक छोडेर जानुभएकोले अब रुनु स्वाभाविक रहेछ। अब त यो अब यो चाहिँ खुसीमा अब चाहिँ यो भेटघाटको यो पूजा गर्नु पाएको मन्दिर बनाएकोमा खुसीमा त अब त भरे हामी अब माथि जान्छौँ फेरि।
हामी चाहिँ यहाँ पूजा सकियो, अब चाहिँ हामी माथि जान लागेको। फोटो सेसन पनि भयो। त्यही हो, यस्तो छ हाम्रो चाहिँ। यसरी मजाले कोमाको पूजा गरियो। अब काकी भाइ अनि बुनु चाहिँ स्कुल जानु परेकोले अब उहाँहरू चाहिँ अलिकति मिस हुनुभयो यहाँ। यसरी वरिपरि 3 सुरमा हामीले यस्तो गरेको छौँ। यसरी तल राखेको छ हाम्रो कोमालाई मन्दिर बनाएको। अनि त्यही हो, आज चाहिँ यहाँ पूजा पनि गरिसक्यौँ। अनि अब हामी माथि जाने, अनि फेरि माथि गएर यसो अलिअलि हुन्छ फौज के हुँदैन, भेज माम खाएर हल्का खाएर चाहिँ अनि फेरि माथि जान्छौँ। बाबाजी चाहिँ एकदम इमोसनल भइरहनु भएको छ। हामी सबै इमोसनलै छौँ, किनभने हामीले एकदम धेरै कोमालाई मिस गरेको छौँ। त्यही हो, अब के गर्ने त, यस्तै हो होइन। सबैजनाले धेरै मिस गरेका छौँ। बहिनीहरूलाई पनि यहाँ छैन, उनीहरू पनि अब कोमाको गर्नु पाएन। म पनि फर्स्ट टाइम हो यसरी चाहिँ कोमाको वार्षिक योमा आएको चाहिँ, त्यो पनि एकदम धेरै मिस गरिरहेको छु हाम्रो कोमालाई। जहाँ हुनुहुन्छ एकदम धेरै के भन्छ खुसी भएर बस्नु होला। सबै हामी फ्यामिलीलाई जति पनि छौँ, हजुरको छोरा छोरी बुहारी ज्वाइँ नाति नतिना सबै पनाति सबैजनालाई धेरै आशीर्वाद दिनु होला। त्यही हो, एकदम नरमाइलो लाग्छ। किन नराम्रो लाग्छ भने अझै पनि तपाईँले धेरै देख्नुपर्ने थियो, देख्न पाउनु भएन। धेरै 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 कुरा देख्न बाँकी थियो, तपाईँले त्यहाँदेखि देख्न पाउनु भएन। त्यसको लागि चाहिँ एकदमै धेरै दुःख लाग्छ। हजुरको कति कुरा इच्छा थियो होला, कति कति थियो होइन, त्यो पुरा गर्न सकेको थिएनौँ त्यति बेला। अहिले त कति उयो मिस एकदम धेरै हुनुहुन्छ तपाईँ, जहाँ हुनुहुन्छ एकदम खुसी रहनु होला, आशीर्वाद दिइराख्नु होला। त्यही हो, त्यही भन्न चाहन्छु। एकदम धेरै मनबाट माया छ तपाईँलाई। त्यही हो, अब त्यही हो। कोमा बिचरा एकदम मिस, कति कुरामा मिस हुनुहुन्छ तपाईँ, कति कुरामा मिस गर्छौँ, कति कुरामा हुन्छ नि हाम्रो, चाहे दुःखको कुरा होस् चाहे सुखको कुरा होस्, हरेक क्षणमा तपाईँलाई मिस गरिरहेको हुन्छौँ। हुन चाहिँ अब हुन्छ नि मनबाट धेरै नै याद आउँछ तपाईँको। थाहा छ तपाईँले एकदम धेरै आशीर्वाद दिइरहनु भएको छ हामीलाई, त्यो कुरा पनि थाहा छ हामीलाई। त्यही पनि एकदम धेरै मिस गर्छौँ हजुरलाई। रुन्न भन्दा भन्दा नि यहाँ आँसु आउँछ। त्यही हो, सो त्यही हो, एकदम धेरै मिस गरेको छौँ कोमा। रेडी हुनुभयो फुपूजी,
कोही ज्वाइँ छेत्री छ
अब यहाँ लिपस्टिक लाउँदैछु।
लाउँदै हुनुहुन्छ लिपस्टिक।
होइन, कोही ज्वाइँ गुरुङ छ, उनले पनि छोपिदिने भयो होइन।
यहाँ बडा नि रेडी भइसक्नुभयो, बाबा फुपाजु सबै, सानो फुपूजी नि रेडी भइसक्नुभयो, काकी पनि यहाँभित्र रेडी हुनुहुँदैछ,
अनि जस्तो यो अहिले त्यो गुन्चोक भन्ने त हुँदै हुँदै गर्दा यहाँ पनि लाउने
ए हो, सुन जस्तो लगाएर है।
यहाँ काका रेडी भइसक्नुभयो,
त्यो चाहिँ धेरै भोग्नु जस्तो लाग्छ मलाई होइन।
हो
अब यस्तो
बिग्रियो।
जानलाई रेडी। हामी
चाहिँ त्यो हाम्रो प्रतिनिधिहरूले यहाँ
चाहिँ यहाँ रेडी भएर कुर्ता सुरुवाल लगाएको छु, ज्याकेट चाहिँ यही लगाएको छु। मम्मी चाहिँ यसरी राम्री भइसक्नुभयो यहाँ रेडी भएर माथि जानुको लागि होइन मम्मी? राम्री देखिनु भएको छ हाम्रो आमा, साह्रै राम्री।
साह्रै राम्री होइन होला है खै टिका।
ओहो छ त यहाँ कानको चाहिँ नलाउनु पर्ला जस्तो छ मेरो। लागेको कोमालाई बोकेर बाई आउनुहुँदैछ बडा पनि। बडा चाहिँ आज पुरा कल्चरल ड्रेसमा ह्यान्डसम हुनुभएको छ हाम्रो बडा हजुर। लागि अब चट्ट लाएर माथि जान्छौँ। अनि माथि कोमाको चौतारामा हामी एकछिन पूजा गर्छौँ, त्यहाँ पनि फुलमाला। अनि पछिबाट चाहिँ स्कुलको प्रोग्राममा जान्छौँ अनि उतै भेटौँला, किनभने मसँग धेरै आज फोनमा यहाँ लाइन नभएको कारणले मसँग ब्याट्री ब्याकअप पनि नभएको कारण फोन अफ हुन लागेको छ। सो माथि गएर भेटौँ। घर हेर्नुहोस् घर, काकाजी बाबा देवा फुपाजु चाहिँ एकछिनमा आउनुहुन्छ होला कि के हो। हामी चाहिँ आइसक्यौँ, मम्मी आइसक्नुभयो, काकी र भाइ त्यहाँ। मेरोमा ब्याट्री छैन आज, भिडियो कम।
कत्रो ठुलो ठुलो फुल।
ल ओके, let's go.
बाबा हिँड्नु भएको छैन र?
Finally हामी चाहिँ कोमाको यहाँ चौतारामा आइपुगेको छौँ। अनि अब यहाँबाट चाहिँ हामी कोमाको चौतारामा यसो मालाहरू पूजा गरेर अनि जान्छौँ स्कुल। सबैजना यहाँ
आज त खानु आज लसुन
यसरी पूजा।
लसुन लसुन खाएर सभा बन्ने अरे घुम्न हातको जङ्गल पर्नु भन्छ।
अनि चटनी त्यही त खाइहाल्यो।
त्यसरी दार्शनिक कुराहरू जानिन्छ। अघि गेट दिन्छ अगाडि त यो आज व्रत बस्नु। ए अनि झुट रहेछ त, भुरुचोक रहेछ त।
भुरुचोक भुरुचोक।
मलाई अस्ति नि पाण्डा चोक पाण्डा चोक भन्छ, मलाई अन्नपूर्ण जान्छ म पाण्डा चोक भन्छ, त्यो पाण्डा चोक हिँडिन्छ त भरे सुबाला भुरुचोक राख्नु, भुरुचोक भनेर भन्नुपर्छ भनेर भन्छ। ल अब सरोजलाई भन्नुपर्छ भनेर बसिसकेको छ नि त। भुरुचोक हो नि यो त, त्यो पो पाण्डा चोक। एकै ठाउँ बाल्यौँ न। ल हुन्छ, नाना कसरी गरे हुन्छ बिहान।
फुलहरू चाहिँ सबै चढाइदिउँ।
त्यो चढाउँ है, सबैजनाले चढाउनु। एउटा त सब भुरु चोक खै काकी देउता यता म राख्छु पनि, मेरो एउटा दुइटा फोटो पनि खिच्छु अनि भुरु चोकको त्यसो पारा चाहिँ म ल भुरु चोक।
हामीले चाहिँ यहाँ कोमाको चौतारामा पनि पूजा गरिसक्यौँ। अनि अब चाहिँ यसरी काकीले डेकोरेट गर्नुभयो मालाहरूले, फुपूजी मम्मीहरूले बनाउनु भएको माला। अब चाहिँ यहाँबाट हामी स्कुलको प्रोग्राममा जान्छौँ अनि उतै भेट्छौँ। यहाँ अहिले स्कुल उल्टो भयो, स्कुल आइसकेको छौँ। अहिले चाहिँ मम्मीलाई बोक्नु दिएको छु कोमाको फोटो। अनि यसरी यसरी आइएको छ।
यस्तो हामी यो माथिल्लो खार्नुलाई कति कति घन्टा त हामी खार्नु पर्छ नि विद्यार्थीहरू सबैले।
पहिलाको कुरा गर्दै हुनुहुन्छ फुपूजीले।
त्यही गर्ने हो भने त त्यो पहिलाको डाँडा त अनि कस्तो थियो त अनि?
पानी आइतबारबाट लिएर शुक्रबार लिप्ने गर्थ्यो नि पहिले, त्यो पनि रमाइलो थियो।
त्यो त तपाईँहरूले हामीले नै
अनि हामी पछाडि तिमीहरूले पनि
के गर्दैछ? हेलो,
आमा लुगा भिजाए अब
स्कुल आइपुगियो।
जाडो हुन्छ अहिले।
टाढा यहाँको स्टुडेन्टहरू बिस्तारै। उनीहरू चाहिँ आजको स्पेसल डान्सर पार्टनर हो दुईजना। टाढा। यहाँ चाहिँ अब प्रोग्राम सुरु भइसक्यो। बडी कुमा पनि आइसक्नु भएको छ। सो यहाँ चाहिँ प्रसाद बाँड्दै हुनुहुन्छ सानो फुपूजीले। यहाँ चाहिँ स्टुडेन्टहरू ल हेलो गर यहाँ भिडियोमा। Hello hello everyone, nice, say hello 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 hello, good good, hello. ल के प्रोग्राम सुरु हुन लागिसक्यो। यहाँ चाहिँ अब प्रोग्राम सुरु हुन्छ। टाढा सानो काकी पुनु आइसक्यो।
हेलो नाना भन न, छिटो रिसाएर पो फेरि बस्छ त।
किन ठुस्स पोल्छ?
नानी बाबुहरूलाई राम्रो बनाउनको लागि, सही मार्गनिर्देशन गराउनको लागि आमाहरूको महत्त्वपूर्ण भूमिका हुन्छ भन्ने हामी सबैले बुझेका छौँ। यसै क्रममा तपाईँहरूले यो छलफलमा सहभागी भइदिनुको लागि म अनुरोध गर्छु। विशेष गरेर एउटा असल नागरिक उत्पादन गर्नका लागि आमाले के कस्तो भूमिका निर्वाह गर्नुपर्छ भन्ने विषयमा तपाईँहरूले छलफलमा सहभागी भइदिनु हुनको लागि म।
आजको वेदर सानो फुपू चाहिँ यहाँनिर स्टुडेन्टहरूसँग बसिरहनु भएको छ। हाई।
नानाले फोटो खिच्दैछ।
के हो तिम्रो नाम? हजुर, मौसम। मौसम के? मौसम राई। घर कहाँ हो नि? पखराङ।
ठुला विद्यार्थी आए।
ठुला विद्यार्थीहरू आए।
ठुला विद्यार्थी उनीहरूको त सानै हुन्छन् है।
उनीहरू चाहिँ क्लास 8बाटकोहरू तलबाट होइन?
12को त होइन होला।
कतिजना जति छ विद्यार्थी?
ए तलै हो सबै उनीहरू। ऊ धियुङ आयो, ऊ धियुङ, ऊ आमामा कपाल चडक्क पारेर भाइ त के हो।
खै
ऊ यता यता मम्मी, यता यता आइसक्यो भाइ।
म पनि नचिनिँदो रहेछ यो उमा त।
कपाल चिलिट्ट पारेर आएर कान्छ अनि कहाँ चिन्नु।
कतिजना छ विद्यार्थी जम्मा भाइ? कति छ है?
ठ्याक्कै थाहा छैन,
400-500?
सरलाई सोध्यो न अनि कहाँ अनि दियुङ भाइ पनि ऊ यहाँ त्यहाँ छ भाइ चाहिँ।
200-250 होला नि।
आफ्नो छोराछोरीलाई दिएको संस्कार, जुन छोराछोरी आफ्नो अनुशासित भएर विद्यालय पठाउने, कति बेला पठाउने र विद्यालयबाट कति बेला आफ्ना छोराछोरीहरू आउने, त्यो समयको निर्धारण गर्न हामी आमाहरूको आवश्यकता छ। त्यसैले जुन आफ्नो छोराछोरीले कुन बाटो हिँड्दैछन्, कसरी पढ्दैछन्, कति बेला विद्यालय पुग्छन् र कति बेला विद्यालयबाट छुट्ने भन्ने बारेमा हामीले बुझ्न आवश्यकता छ।
यसैमा हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी यस कार्यक्रमलाई
ताली ताली
प्रमुख अतिथिको निमन्त्रणा स्वीकार्दै आफ्नो कार्यव्यस्ततालाई थाती राख्दै भर्खर मात्रै आइपुग्नु भएका छ हाम्रो ट्याम्केम्यू गाउँपालिकाका उपाध्यक्ष, आज यस कार्यक्रमका प्रमुख अतिथि श्री रमादेवी राईज्यूलाई म प्रमुख अतिथिको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी विशेष अतिथिको लागि सामाजिक विकास संयोजक एवं ट्याम्केम्यू गाउँपालिका वडा नम्बर 3 का वडाध्यक्ष पूर्ण प्रसाद राईज्यूलाई म विशेष अतिथिको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी संस्थापकका ज्येष्ठ सुपुत्र श्री पुरुषोत्तम राईज्यूलाई म अगाडि मञ्चमा निमन्त्रणा गर्न चाहन्छु। यसै गरी विशेष अतिथिकै लागि विदुर हाङ राईज्यूलाई पनि म अगाडि बोलाउन चाहन्छु। यसै गरी विशेष अतिथिकै लागि विक्रम राईज्यूलाई पनि म अगाडि बोलाउन चाहन्छु। र यसै गरी विशेष अतिथिकै लागि गोविन्द मुकारुङ राईज्यू, माफ गर्नुहोला। र यसै गरी विशेष अतिथिकै लागि तारादेवी राईज्यूलाई पनि अगाडि बोलाउन चाहन्छु।
कति होला हौ बोलाउनु पर्ने त खासमा त।
यसै गरी विशेष अतिथिकै लागि यशोदा राईज्यू, उहाँ पनि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र विशेष अतिथिकै लागि
तालीको अलिक सानो भयो हौ,
विष्णु प्रसाद राईज्यू, उहाँलाई पनि अगाडि बोलाउन चाहन्छु। र यसै गरी
ताली कम भयो।
विशेष अतिथिमै लीलादेवी राईज्यूलाई पनि अगाडि बोलाउन चाहे। त्यसै गरी विशेष अतिथिमै गोविन्द मुकारुङ ज्यू पनि म नाम वाचन गर्न चाहे।
जानु न, गएर आउनु न, अनि गएर आउनु जानु।
त्यसै गरी विशेष अतिथिमा शुभ मुकारुङलाई
कमान शुभम गरौँ।
पनि म विशेष अतिथिलाई बोलाउन चाहे। त्यसै गरी रमिला राईज्यूलाई पनि म अनुरोध गर्न चाहे। त्यसै गरी हेमन्त मुकारुङ राईलाई पनि म विशेष अतिथिको लागि निमन्त्रण गर्न चाहे। त्यसै गरी ताया राईज्यूलाई पनि म विशेष अतिथिकै
आमा 20 अब
निमन्त्रण गर्न चाहे। त्यसै गरी अतिथिज्यूहरूमा प्रेम कुमारी राईज्यूलाई पनि म विशेष अतिथिको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी विशेष अतिथिको लागि रुद्र किराँतीज्यू, उहाँलाई पनि यहाँ अगाडि नै बोलाउन चाहे
कमन। विशेष अतिथिहरू हुनुहुन्छ,
र अगाडि नै आइदिनु न म अनुरोध गर्न चाहे।
विशेष अतिथि चाहिँ यतै बस्नुहुने भएको छ।
अगाडि नै आइदिनु न जङ्गबहादुर राईज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी समाजसेवी बुद्धिजीवी यस विद्यालयका पूर्व विज्ञ सदस्य बद्रीनाथ निरौलाज्यूलाई पनि आतिथिको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। फेरि पनि म प्रमुख अतिथि, अतिथिज्यूहरू, अभिभावकज्यूहरू लगायत सबैलाई म आफ्नो स्थानमा उठिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
देखाउनु तिम्रो खै उयो यस्तो हामी पनि अतिथि हो रियुङमा पनि आजको यस्तो छ।
उहाँको आज स्मृतिमा, सम्झनामा यो हामी जुन अक्षय कोषको पुरस्कार बाँड्न लागिरहेको छौँ र त्यसको फोटो हस्तान्तरण कार्यक्रम रहेकोले उहाँको ज्येष्ठ सुपुत्री आदरणीय तारा देवी राईबाट यो फोटो हस्तान्तरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दै त्यो फोटो लिइदिनु हुन यस कार्यक्रमका सभापति रवि कुमार राईज्यूलाई म अगाडि हार्दिक अनुरोध गर्न चाहन्छु।
क्ल्याप अलिक ठुलो।
सम्झनामा आमा भगत कुमारी राईको फोटो हामी हस्तान्तरण कार्यक्रम गर्न लागिरहेको छौँ र अध्यक्षज्यूलाई त्यो फोटो अगाडि राखिदिनु हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र सँगसँगै संस्थापक र आदरणीय व्यक्तित्व भरत कुमारी राईको फोटोमा माल्यार्पण गरिदिनु न प्रमुख अतिथि, अतिथिज्यूहरू र इच्छुक सबैलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। आमा भरत कुमारी राई ताराको आमा त्यो फोटोमा लगायत यस विद्यालयका संस्थापकज्यूको फोटोमा माल्यार्पण कार्यक्रम भइरहेछ र इच्छुक जब कोहीले पनि त्यहाँ आएर माल्यार्पण गर्न सक्नुहुनेछ। 11 वर्ष अगाडि जुन हामीले फोटोमा माल्यार्पण गरेका भगत कुमारी राई ताराको आमा हामी सँगै हुनुहुन्थ्यो, तर हामी मानिस जब जन्मन्छौँ सबैको मृत्यु अवश्य छ र जुन आजकै दिनमा हामी माझ यो संसारबाट उहाँले बिदा लिनु भएकोले नै हामी आज विशेष दिन पौष 8 गते प्रत्येक वर्ष चाहिँ यो 11 वर्षमा प्रवेश गरेको छौँ र यो विशेष दिन भएकोले विद्यार्थी भाइ बहिनीहरू पनि क्रमशः उहाँको तस्बिरमा माल्यार्पण गर्न लाइन बस्नु भएको छ। त्यसै गरी अन्य अभिभावकज्यूहरू पनि आउनुहुन्छ भन्ने म आशा नै गरेको छु।
ल छुयुङमा अगाडि फ्रन्टमा एकदम उसले टिका लगाइदिँदैछ कोमाको योमा। कस्तो ज्ञानी छ मेरो बहिनी, म उसलाई सबै कुरा थाहा छ।
क्रमशः अगाडि अरू पनि अगाडि बढिदिनु हुन्छ, पालै पालो गर्दा अगाडि भाइ बहिनीहरू।
यिनीहरू सबैजना
कार्यक्रमहरू हुनेछ र अघि उद्घोष गरेका कोही व्यक्तित्वहरू छुट्नु भएको छ भने काई सरसँग सम्पर्क गर्नुहोला।
यहाँ चाहिँ माइतीहरू सँग आयो आयो चोली राम्रोमा नाच्ने अरे, चोली राम्रोमा। ताली बजाऊ। फोटो खिच्यो कि फोटो फोनै उयो भएन क्या।
कोषको बारेमा, अक्षय कोषको बारेमा केही कुरा राखिदिनु न आदरणीय यशोदा राईज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
यस कार्यक्रमको अध्यक्षता गरिरहनुभएका व्यवस्थापन समितिका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू र मैले मान्नुपर्ने मेरा मान्यजनहरू र उपस्थित आमाहरू र सम्पूर्ण विद्यालय परिवारहरूमा मेरो न्यानो नमस्कार। विशेष आज सम्झना आमाको भएको हुनाले आमाहरू, उपस्थित आमाहरूप्रति समर्पित नाजिर हुसेनको एउटा कविताको हरफले स्वास चस्किन्छ। यो स्याउलीटारमा सबै थोक छ आमा, तिमी छैनौ भन्दा यसै शब्दलाई सापटी लिँदा बुरुचकमा सबै कुरा छ, हाम्री आमा छैनन्। निश्चित रूपमा भौतिक शरीर हो, उठेर जाने प्रकृति नियम हो। तथापि भौतिक रूपमा आमासँगै नहुनु भए तापनि सम्पूर्ण आमाहरूको उपस्थितिमा हाम्री आमाको अनुहार देखेका छौँ। त्यस कारणले म सबै आमाप्रति सम्मान गर्दछु र यस कार्यक्रममा विशेष कार्यक्रम 11 वर्ष भइरहँदा यो विशेष कार्यक्रममा आज 11 वर्षपछि म उपस्थित हुनु पाउँदा म धन्य सम्झेकी छु, भाग्यमानी पनि सम्झेकी छु। 58 सालको एउटा दुर्घटना, हामी दिदीबहिनी एउटै दुर्घटना मोटरसाइकल दुर्घटनामा पर्दाखेरिको बाट, त्यो सोचबाट उम्रिएको अक्षय कोष अथवा त्यसमा स्थापना भएको अक्षय कोष हामीले विद्यालयमा गरेको थियौँ, मतलब स्थापना गरेको थियौँ। तत्कालै त्यो सञ्चालन नभइरहेको अवस्थामा हाम्रो आमा धेरै लामो यात्रा गर्नु भइसकेपछि, नफर्किने यात्रामा जानु भइसकेपछि त्यसैलाई हामी परिवारले रूपान्तर गरेर सम्झना आमामा हामीले रूपान्तर गर्ने प्रयास गऱ्यौँ अथवा यहाँहरूसँग सल्लाह लियौँ।
4 छोराहरू, 2 छोरीहरू र एकजना उपलब्ध भएका ज्वाइँ विष्णु प्रसाद राई अगाडि उभिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु र उहाँहरूलाई सम्मान गरिदिनु हुन प्रमुख अतिथि र यस कार्यक्रमका सभाध्यक्षज्यूलाई अगाडि म निमन्त्रणा गर्न चाहन्छु र उहाँहरूलाई हाम्रो संस्कार अन्तर्गत पगरी फेटा गुदेर उहाँहरूको शिर तल नझरोस् भनेर उहाँहरूले जुन विद्यालयलाई दिनुभएको योगदानका खातिर उहाँहरूको उच्च मूल्याङ्कन गर्दै उच्च सम्मान गर्ने कार्यक्रम विद्यालयले राखेको हुँदा यो सम्मान लिइदिनु र आदरणीय संस्थापकज्यूहरूलाई अनुरोध गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। लगाइदिनु न, फेटा बाँधिदिनु न। विद्यार्थी भाइ बहिनीहरू ताली बजाइदिनु न म अनुरोध गर्न चाहन्छु। हामी सौभाग्यमानी छौँ जुन भगत कुमारी राई मेरो साइनोले बोजू हो, उहाँका सन्ततिहरू सपरिवार आज पाउन सफल भएछौँ। सम्भवतः यो दिन आउने दिनहरूमा एकदम कमै मात्रै हुन जान्छ होला, किनभने सदा चाहिँ मलाई लाग्छ दशौं वर्षसम्म हामीले यो पुरस्कार वितरण गरिराख्दा म केही वर्ष बाहेक स्वयं थिएँ, तर यी सबै सपरिवार पाएको सम्भवतः आज पहिलो दिन होला, मलाई त्यो अनुभूति लागेको छ। त्यसकारण आउने दिनहरूमा पनि यो समय एकदम कमै जुर्नेछ, किनभने उहाँहरू कोही पूर्व हुनुहुन्छ, कोही पश्चिम हुनुहुन्छ, कोही उत्तर हुनुहुन्छ, कोही दक्षिण हुनुहुन्छ। त्यसकारण यो सौभाग्यमा जुन विद्यालयले उहाँहरूलाई सम्मान गर्ने जमर्को गरेको छ र विद्यार्थी भाइ बहिनीहरू तालीद्वारा ताली बजाइदिनु हुन म अनुरोध गर्न चाहन्छु।
उहाँहरू सपरिवार आज भेला भइदिनु भएको छ। एउटा त यो विशेष दिन भएर पनि भेला भइदिनु भएको छ, होइन भने हामीले धेरैजसो स्थानीय रूपमा रहनुहुने आदरणीय गोविन्द मुकारुङ र इन्दिरा राईकै हातबाट पनि कतिपय अवस्थामा हामीले पुरस्कार वितरण गरेका थियौँ। तर आज हामी सौभाग्यमानी छौँ, उहाँहरूको सबैजना छोराछोरी सपरिवार हामीले पाएका छौँ। पुरस्कार मैले टेबलमा अगाडि देखिसकेको छु, त्यो पनि बाँकी नै छ। र अघि अन्तर्क्रिया कार्यक्रमको केही बुँदाहरू घोषणा गर्ने कार्यक्रम पनि रहेकै छ। र आदरणीय सम्मानित हुने व्यक्तित्वहरू तपाईँहरूलाई उभिँदा असहज हुन्छ नि भन्ने लागेको छ, त्यसकारण फेरि यता स्थानमा बसिदिनु हुन पनि म विनम्र अनुरोध गर्न चाहन्छु।
यहाँ चाहिँ यसो खाजाको व्यवस्था पनि छ। सो खाजा चाहिँ आज के बन्दैछ म हजुरहरूलाई देखाउँछु। यहाँ माथि हाम्रो चाहिँ स्कुलमा प्रोग्रामको खाजा। सो शुभ काका र म चाहिँ खाजा हेर्न जाँदैछौँ। अनि यहाँनिर चाहिँ स्कुलकै बेन्च डेस्कहरू बनिरहेको रहेछ, फर्निचरको काम भइरहेछ। सी हजुरहरूले देख्न सक्नुहुन्छ मजाले बन्दै रहेछ फर्निचरको काम। काठहरू त अब यहाँ प्रशस्त पाइन्छ, किन पाइन्छ भने यहाँ चाहिँ जङ्गलहरू टन्नै हुन्छ, त्यही भएर पाइन्छ। नमस्कार नमस्कार, के के पाक्दैछ,
नमस्कार हजुर, नमस्कार।
के के बन्दैछ? नमस्ते।
यहाँ हेर्नु त,
वाउ, खै बडा एकचोटि
ए लु त नानी,
पाइस भन्छ नि, के भन्छ संस्कृतमा?
खिर,
पाइस होइन, के भन्छ पाइस?
पायस
ए गजब।
पायस, खिर खिर।
खिर भन्नुपर्छ, पायस चाहिँ भनेको हामी पिण्ड दिनेलाई भन्छौँ,
ए हो,
ए ओके सरी, यो चाहिँ खिर हो,
हामीले पायस चाहिँ भन्नु, खिर भन्नुपर्छ तैँले
पिण्ड दिनलाई चाहिँ
पायस, खिर।
पायस, यसलाई चाहिँ खिर हो।
ए म त पायस चाहिँ खिर भनेको चाहिँ
ए
होइन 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 बाबु, पिण्ड दिने चाहिँ
नेपाली भनेको रहेको। ए भने खिर भनेको संस्कृतै हो होइन त?
हो हो।
त्यो भने यसो प्रसाद भन्ने जस्तो रहेछ होइन त?
अर्को चाहिँ यहाँ चाहिँ चिया बन्दैछ, कालो चिया।
भाइ छोडिदेऊ छोडिदेऊ त्यो फोहोर पर्छ।
चिया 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 बन्दैछ, बडाहरूले बनाउनु भएछ मिठो मिठो खिर खाइन्छ अब। पायस पायस। धन्यवाद धन्यवाद बडा। खासमा यो के त बेडै हो?
हजुर,
यो के को लागि यो होस्टेलको?
अहिले विद्यार्थीहरू ट्युसन पढ्ने विद्यार्थीहरूलाई तल राखेर उ गरेको छ, एक दुईवटा पुगेको छैन, त्यो चाहिँ अब यो अब पुग्दैछ।
हजुर हजुर। ए ए
उ टेबल पनि एक एकवटा राखिदिने उपर बनाइसकेको छ।
ए त्यो चाहिँ पढ्नको लागि सजिलो।
त्यो चाहिँ हल हो, अब अहिले सबै झिकेर के के लगिहाल्यो।
ए
परबाट पसेर हेर्न सकिन्छ नि हल।
ठिक छ, पछि हेरौँला अब।
यहाँ के गर्छ अहिले? के हुँदैछ?
अहिले केही छैन भनेको हलमा गर्ने कार्य, सुन्नु न, हलमा गर्ने कार्यक्रम भनेको थियो।
हेलो फुचुङ्गेहरू,
अनि यहाँ झिक्का टिका पुग्दै होइन, अनि फेरि के भयो भने अहिले
यहाँ चाहिँ टेबल पनि टक्क टक्क एउटा बनाइराख्नु भएको छ।
स्टेजमा चाहिँ नबस्ने है,
ए हस् हस्। टेबलहरू यो चाहिँ स्टडी टेबल हो, यो चाहिँ सबै। यहाँ तल चाहिँ अहिले चाहिँ एसी दिने विद्यार्थीहरू चाहिँ यहाँ होस्टेलको पनि उयो रहेछ, त्यही भएर होस्टेलको त्यहीँको लागि बनाउनु भएको यो बेड पर। अनि यो चाहिँ टेबल, स्टडी टेबल यस्तै छ।